यस्तो विषयको खासै चर्चा परिचर्चा गरिराख्नु नपर्ने हो, तर नेपालको हकमा भने यो विषय चर्चा गर्न लायकको नै छ, किनकि नेता र केही हदसम्म जनताको पनि मनस्थिति परिवर्तन गर्नै पर्नेछ। आज म तपाईलाई दुईवटा फरक फरक दृश्य देखाउँछु, पहिलो यो अनि दोस्रो यो। दुवै दृश्य हेर्दा तपाईलाई कहीँ कतै पनि यस्तो फिल भइरहेको छ कि यहाँ कुनै मन्त्री हिँडिरहेको छ? अह, बिल्कुलै छैन। नेपालको इतिहासमा यो एउटा गतिलो उदाहरण हो कि मन्त्री पनि यसरी सर्वसाधारण जस्तै भएर हिँड्न सकिन्छ भन्ने कुराको। आज यो विषय र भिडियो हरेक नेपालीको मगजसम्म पुर्याउने जिम्मा तपाईँको, अझ खास गरिकन तपाईँले कुनै नेता वा तिनका कार्यकर्ता चिन्नु भएको छ भने तिनीहरूसम्म त पुग्नै पर्नेछ। आजको यो भिडियोमा हामी कुनै पनि एउटा व्यक्तिको तारिफको आलोचना गर्दैनौँ, बरु हामी कुरा गर्नेछौँ अहिलेको प्रवृत्तिको बारेमा। उनी हुन् शिक्षा मन्त्री महावीर पुन। मन्त्री भए लगत्तै उनले आफूलाई मन्त्री भनेर सम्बोधन नगर्न आग्रह गरे। कार्यभार सम्हाल्नु अगाडि उनले अरूले जस्ता चिल्ला र खोक्रो भाषण पनि गरेनन्, बरु उनले सिधै जे सकिन्छ त्यो मात्रै गर्ने हो, यो 6 महिनाभित्र धेरै कुराको आशा नगर्नु भनेर स्पष्ट पारे। त्यस लगत्तै आफूलाई बस्न भिआइपी क्वार्टर खोज्नुको सट्टा मन्त्रालयमा एउटा साधारण किचन र एउटा खाटको व्यवस्थापन गर्न लगाए र हाल उनी मन्त्रालयमै बसिरहेका छन्। नेपालमा अहिले दशैं लागिरहेको छ। यही मौकामा सबै मन्त्रीदेखि कर्मचारी अनि सर्वसाधारणसम्मको घर जाने लहर चलेको छ। यहीबीच शिक्षा मन्त्री महावीर पुन पनि काठमाडौँबाट विमान चढेर पोखरा पुगे। मन्त्री आउँदा भिआइपी पक्षको प्रयोग गर्ने, खादा माला लगाएर स्वागत गर्ने अनि नेता र कार्यकर्ता र सुरक्षाकर्मीहरूको भिडभाड हुने चलनको यो पटक भने अन्त्य भएको छ। अरू त अरू मन्त्री पुनले आफ्नो झोला आफैले बोकेर पिएसओ समेत नलिएर पोखरा पुगे। उनलाई सुरक्षा दिन आएका सुरक्षाकर्मीहरूलाई पनि पर्दैन भनेर फिर्ता पठाइदिए अनि सार्वजनिक ट्याक्सी चढेर एक्लै आफ्नो घर पुगे र दशैंको किनमेल गर्न मन्त्री पुन र उनकी श्रीमती पोखराको सडकमा कुनै तामझाम बिना यसरी हिँडिरहेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यो सँगै उनी पोखराबाट पर्यटकीय बस चढेर अहिले चितवन पुगेका छन् र चितवनमा दशैं मनाएर काठमाडौँ फर्कने तयारीमा छन् मन्त्री पुन। अब यो सबै घटनाक्रम अरू देशमा भए एकदम सामान्य हो, तर नेपालको हकमा भने अचम्म हो, किनकि नेपालमा योभन्दा अगाडिका सबै मन्त्रीहरूले आफूलाई महाराज सम्झिन्थे। कम्तीमा दुई तीनवटा गाडी अगाडि पछाडि नलगाएसम्म बाहिर हिँड्न हुन्न भन्ने सिस्टम बनाएका थिए। मन्त्री आउँदा जिल्लादेखि एयरपोर्टसम्म खादा माला लिएर त्यहाँका कर्मचारीहरू जी हजुरी गर्नै पर्छ भन्ने सोचको विकास गराएका थिए। तर जेनजी आन्दोलनपछि मन्त्री बनेको महावीर पुनले भने विगत कैयौं दशकौंदेखि अन्य मन्त्रीहरूले बनाएको यस्तो सिस्टम र सोचलाई एकै झड्कामा खारेज गरिदिएका छन् र अबदेखि जोसुकै मन्त्री बनेर आए पनि यही नजिर सधैँको लागि स्थापित गरिनु अति नै जरुरी र आवश्यक छ र यो कुरामा सारा नेपाली जनताहरूले अब खबरदारी गर्न आवश्यक छ। वास्तवमा मन्त्री भनेको के हो? जनताको सेवक हो। एउटा पदमा पुगेर नेपाली जनताको लागि या जुन देशको मन्त्री बनेको छ त्यो देशको जनताको लागि सेवा गर्ने पद हो। तर यहाँ त के छ? मन्त्री बन्ने बित्तिकै बाफ्रे ढोका खोल्ने एउटा मान्छे चाहिने, छाता ओढाउने एउटा मान्छे चाहिने, डायरी र पेन बोक्ने एउटा मान्छे चाहिने, के के हो के के हो कुरै नगरौँ। यो सिस्टमलाई नेपालमा अन्त्य गर्नै पर्ने थियो र यसको एउटा सुरुवाती जग महावीर पुनले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र मैले अघि पनि भने आजको यो भिडियोमा हामी महावीर पुनको तारिफ या अरू नेताको आलोचना गर्न बसेको होइन। यहाँ हामीले कुरा गरेको हौँ प्रवृत्तिको, किनभने यो जुन प्रवृत्ति नेपालमा छ होइन, जुन किसिमको एउटा चाहिँ गलत सिस्टम गलत सोच बसेको छ, मन्त्री भन्ने बित्तिकै बाफ्रे जय जयकार हुनै पर्ने होइन, भिआइपी जस्तो ठुला बडा जस्तो हो। मन्त्रीलाई केही हदसम्म सुरक्षा चाहिन्छ। किन चाहिन्छ भने जसले राम्रो काम गर्छ तिनीहरूलाई नराम्रा काम गर्ने दुष्टहरूले टार्गेट राखेको हुन्छ। यसकारणले मन्त्रीलाई सुरक्षा चाहिन्छ र यो अपहार्य पनि हो नेपालमा र यसलाई चाहिँ महावीर पुनले पनि इन्कार गर्नु त्यति स्वाभाविक हुँदैन। तर राम्रो काम गर्ने मान्छेलाई खासै दुश्मनको भनेको सुरक्षाको त्यति धेरै पनि खाँचो हुँदैन, किनभने देशभित्र हरेक जनता नै राम्रो काम गर्ने व्यक्तिको लागि सुरक्षाकर्मी सरह नै हुन्छ। तर अन्य सेवा सुविधाहरू भिआइपी कक्ष चाहिने, खादामाला चाहिने, वावाई चाहिने, गाडीको लस्कर चाहिने, अग्रम बग्रम यिनीहरू भने यस्ता कुराहरू पनि वाहियात नै थियो। यो कुराको अन्त्य भएको छ र यो एउटा नेपालमा इतिहास बनेको छ कि मन्त्री भएर मन्त्रालयभित्रै एउटा साधारण खाटमा सुत्न सकिन्छ, आफैले किचनमा बनाएर खान सकिन्छ वा एकजना बनाउने व्यक्ति लिएर मन्त्रालयभित्रै खाना पकाएर खान पनि सकिन्छ र सर्वसाधारण जस्तै भएर सडकमा हिँड्न पनि सकिन्छ भन्ने एउटा उदाहरण हो। र सम्भवतः बहालवाला मन्त्री अथवा जो मन्त्री हुँदै गर्दाखेरि यसरी साधारण जीवन बिताउने नेपालमा सम्भवतः महावीर पुन नै पहिलो व्यक्ति हुन सक्छ।